ल है लन्ठोहरू, लन्ठोहरू किन लजाएको नि? यो सबभन्दा नजिक हो मेरोबाट।
I'm टाढा but come.
ल यो नयाँ है, नयाँ ट्राई गर। तिमीहरू यो लन्ठोहरू मेरो क्याफेबाट सुई सुई गएर सर्छ कि छैन भने यसो एकछिन छिर्नु मिल्दैन है। So welcome back to the new vlog. आज चाहिँ यो लन्ठोहरू आएको भएर यसो भ्लग बनाइदिएको है फेरि। ल कुछ भी, आज के के एक्जाम छ तेरो? क्वेसन पेपर निकाल।
छ र।
छ ल, यस्तो छ त। क्वेसन पेपर निकाल। सिआर हो फेरि पूर्णिमा। एउटै सेट। हेरौँ त के के गरिस्।
एक,
दुई, तिन। कचाक कुचुकै पारिस् नि। ल ल, तिमीहरू पहिले त्यो खा। अलि राम्रोवाला हेर्छ। त्यो हेर त कचाक कुचुक। Define beverage.
It is a portable drinks for refreshment and fresh. Define as portable.
भयो, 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 तेरो देखेँ मैले। यस्तो सजिलो क्वेसन। अनि यिनीहरू आएको भएर यसो सुई सुई नहेरिकन सुई सुई जाँदा सिसी क्यामेरावाला फुटेज हालिदिन्छु पक्का। हेरिरहेको थियो, यसले चाहिँ हेरिरहेको थियो, यही हो कि के हो भनेर हेरिरहेको थियो। यो त आउनै खोज्दैन, अप्ठ्यारो छ। हाँसे हाँसे छ। So I hope you guys are pass, नत्र भए त यस्तो पिटा खान्छ तिमीहरूले, बुझिस्? कुन चाहिँ इभेन्ट प्लानिङ प्रोसिजर? यो इभेन्ट प्लानिङ चाहिँ हामीले त पहिला नि पढाएको थियो हामीलाई, तर यो ब्याचलर्समा चाहिँ डिटेलमा पढाउँछ। डन यो गरिस् होला नि त वाइनवाला। 45 यिनीहरू 8 मार्क्सको भ्यान अनि लाटी 8 मार्क्स भनेको धेरै हो यार।
मैले त यो फ्लोरल आर्टमा त डिफ्रेन्ट टाइप्स अफ
ल फ्लो, ल ल साथै, ल ल फ्लो फुल होइन, फ्लोरल आर्ट कुन चाहिँ डिपार्टमेन्टमा पर्छ ल भन?
एफएनबी।
एफएनबीमा पर्छ भन्छ।
ए होइन होइन, हाउसकिपिङ।
अँ, हाउसकिपिङमा पर्छ। त्यही नै हो, यिनीहरूलाई खाना दिउँ, ट्राई गर्दै ल।
त्यो उसमा हो, त्यो खाटाहरूमा।
साथै खादाहरूमा होइन, यो ट्राई गर, एपिकमा हो, बुझिस्? आमामामामा, यत्तिको चाहिँ हुनु पऱ्यो है। त्यही नै हो, अब यिनीहरू खान्छ, गफ गर्छ। म खास किचन छिर्न लागेको थिएँ, आज म नाइमाकोमा जाँदैछु कि। जहिले पनि मेरो क्यामेरा किन फोर्दैछु?
त्यो नि आउँछ भ्लगमा अब।
आउँछ।
गरेपछि त्यस्तो गरेर।
अँ, आउँछ। के हुन्छ?
गरेपछि पनि आउँछ।
आउँछ। र हो नि त हाम्रो भ्लग भनेको। यो डोनट त तिमीहरूले पहिल्यै चाखिसक्यो, त्यो टेन्सन छैन। यो मात्रै त हो नि, होइन? इन्जोय। आमामा, यो मेरो क्याफेमा सेकेन्डचोटि आएको है खानलाई। पहिला एकछिन भात दबाएको नि है। पुण्य सेफ, अब तपाईँले यसो मासु चाहिँ तिमीलाई आउँछ होइन, तर मेरो स्टाइलले छोइला बनाउनु पर्यो। ड्याकुला तिमीले मिठै बनाउँछ, टेन्सन छैन। मैले 1 किलो मासु ल्याएको छु। अनि यो 1 किलो मासु चाहिँ आज हामी नायोमाकोमा गएर भात खाने। अनि तरकारीको जिम्मा चाहिँ मेरो। एन्ड एज मम्मीलाई पनि कति दुःख दिने, मम्मी अलिकति सन्चो हुनुहुन्न, त्यही भएर आफ्नै क्याफे छ, क्याफेमा बनाउन त भनेर। सो क्याफे काजीमा हामी बनाउँछौँ ड्याकुला। तपाईँलाई if you want Newari स्टाइलको भोज, औथेन्टिक नेवारी स्टाइल, बुद्ध दाई हुनुहुन्छ हाम्रो, बवाल बवाल बनाउँछ बुद्ध दाईले नेवारी इन्डियन फुडहरू चाहिँ। सो हाम्रो सेफहरू पनि छ फेरि, हामी चाहिँ के, हामीलाई चाहिँ के यहाँ सो गर्न ल्याएको होला नि फेरि। सो त्यसको लागि चाहिँ हामीले दुई किसिमको मासु ल्याएको छौँ। This is for छोइला, अन्डरकट मासु, this is for ड्याकुला। यो चाहिँ पातलोवाला हो, तिमीहरूले कचिला खाछ, ए कचिला रे के भन्छ, जला भन्ने हुन्छ क्या। नेवारहरू फेरि बफको मासु, नेवारहरू चाहिँ फेरि बफको मासुको लागि खतरा प्रख्यात हो क्या फेरि यो कुरा। म कुन दिन यो हाम्रो सेफलाई जला भन्ने चिज खुवाउँछु, दामी हुन्छ है। ल अहिले चाहिँ उसले प्रेप गर्दैछ ड्याकुलाको लागि। ड्याकुला त उसले दामी बनाउँछ। धेरै सानो सानो नगर्न है, यो यत्रो त यत्रो यत्रो हुनु पऱ्यो क्या ड्याकुला भन्ने, अलिक ठुलो ठुलो हुनु पऱ्यो, मजा झ्याप्पै। अनि यो जुन छ यो चाहिँ सेफले हाम्रो ड्याकुला बनाउनु लाग्यो फेरि। ड्याकुला, तेल, मसला, प्याज, उसले चाहिँ यो हाल्छ। मैले चाहिँ त्यो जुलियन गरेर स्लाइसवालै हाल्छु क्या, यसले चाहिँ अलिकति ग्रेभीवाला देखिन्छ। ठिकै हो, मैले त्यसलाई प्याचक्क लचक्क पारेर सिटी सुई सुई 7-8 सिटी, डिपेन्डिङ अपन the मासुको ऊ, 7-8 सिटीमा ट्याप्पै हुन्छ फेरि। दामी। म त मोर एक्साइटेड फर the छोइला अरूभन्दा। टक्क छोपेर पकाउँछु झ्याप्प लाएर यसरी।
खोलौँ है त, दामी कलर आइसक्यो यार। त्यो अलमोस्ट पातलो पातलो साइज जस्तै, यो अलिकति पातलो छ होइन, यसलाई निकालौँ, साइडमा राखौँ। अनि अर्को कुन चाहिँ पातलो छ, यो एउटा पातलो थियो, यसलाई निकालौँ साइडमा। यो धेरै टाइमै लाग्दैन क्या पाक्न यसरी। ओहो बाख्राको हेरेर यसरी पाकिहाल्छ। मासु जस्तो खतरा चिज चाहिँ जिन्दगीमा केही छैन जस्तो लाग्ने, के होला है। र सबै बफ पाकिसक्यो। अब यो एसेन्स छ नि केटा, यो सबै हामीले बनायो यसरी ट्याक्क लाएर होइन। यो झ्याल बन्द गर्छु, यसले यो लाइटले कस्तो अप्ठ्यारो दियो। सो यो हामीले यसरी बनाइसक्यौँ। अब यहाँ चाट छ होइन। अब यो ग्रेभी बनाउनलाई छ नि हामीले यता गोलबेडा हाल्नुपर्छ क्या आदि गरेर। अनि त्यो मुस्दाखेरि चाहिँ त्यो गोलबेडा ठ्याक्क डिसेन्ट साइज दुई तिनवटा गोलबेडा ल्याउ त हाफ गरेर। यो हाफ भइसकेको छ। अनि यो हाफ भएकोलाई चाहिँ यसरी, हाफ भएकोलाई चाहिँ यसरी यसलाई हल्का यता रोस्ट गरौँ अनि यसलाई प्याट्ट गलाउँ, त्यसपछि हाल्ने। ल म चाहिँ यो काट्छु। सो छोइलाको लागि मासु काटेँ मैले, गोलबेडा पनि अलमोस्ट मैले रोस्ट गरेँ, ब्याकुला सिटी मार्दैछ। अब यसलाई मुसौँ। यसलाई पहिला चाहिँ हल्का जिन्जर गार्लिक पेस्ट है, यसमा चाहिँ गार्लिक पनि त्यत्तिकै इम्पोर्टेन्ट, जिन्जर पनि त्यत्तिकै इम्पोर्टेन्ट हो है। यो भयो। अनि यसलाई पहिला मुसिने हुन्छ, खासमा पहिला यसलाई मुस्छ के हाम्रोमा चाहिँ मुसिनु पहिला, तर फेरि मेरो हात हुन्छ भने ठिक छ मुस्ने। सो मजाले यसलाई धेरै फेरि गुन्द्रुक मुछे चाहिँ मुस्नु नि हुँदैन, कोट गर्ने हिसाबले मात्रै। फेरि गुन्द्रुक मुछे जस्तो मुछ्यो भने के हुन्छ थाहा छ, छोइला प्याट्टै जान्छ क्या, प्याट्ट गएपछि मजा आउँदैन।
ए।
लेमन राखेर मिक्स गरेपछि स्वाद अनुसारले नुन हामी चाखिहाल्छौँ। हामी यहाँ सेफ ट्याक्स लिन्छौँ। अनि त्यसपछि यो त लास्टमा राख्ने सिम्पल मसला, क्युमिन पाउडर, जिराको धुलो, अनि थोरै तिमुर हाल्न पर्दैन, तर थोरै हाल्दा चाहिँ बेस्ट। म चाहिँ हाल्छु। यो चाहिँ मेरो एउटा आन्टीले सिकाउनु भएको। यो मरिचको धुलो पनि खास चाहिँदैन, तर थोरै हालिदिने, केही फरक पर्दैन। सो के हालेको त मैले केही हालेको छैन। खुर्सानी चाहिँ लास्टमा फेरि महीको गोलभेडालाई मजाले राखेर मिस्ने। यो भयो। अब यसलाई चाहिँ के गर्ने, मजाले कालो तेल हाल्नुपर्छ। कालो तेल अलिकति झान्ने बेला नै हाल्छु म, तर अहिले अनि मिल्छु पनि राख्नुपर्छ। कालो तेल हाल्नलाई चाहिँ कन्ट्रोल गर्नु हुँदैन है। यसको मेनै यही हो, टेस्ट चाहिँ यही हो। यसको कलरदेखि लिएर सबै यही हो है। चिली फ्लेक्स अलिकति हाल्छु होइन, अलिकति है, यो फेरि धेरै न। अनि अब अलिकति कमर्सियल जमाना हो, अलिकति रातो नगरी हुँदैन। त्यसको लागि म के गर्छु, ए रोगिनी होइन खोइ त, ए काश्मीरी रोगिनी पनि फरक त पर्दैन, कलर निकाल्छ यसले पनि।
काश्मीरी काश्मीरी।
काश्मीरी र रोगिनी जे हाले पनि हुन्छ। सो यो कुरा धेरै पिरो हुँदैन है, तिम्रो तर्सिराख्ला यो धेरै हालेको यो बुढाले भनेर, खास पिरो हुँदैन। यो भयो।
त्यति धेरै डराउनु पर्दैन।
यसलाई चाहिँ डढाउनु पऱ्यो कि तेलमा, अनि बल्ल त्यो रोगनवाला कलर आउँछ कि।
ए।
फेनिग्रिक सिड गोज इन। यसलाई अलिकति डार्क कलर भएपछि अनि यो बेसार फेरि डढिहाल्छ है, डढिहाल्छ। अनि ठ्याक्क त्यहीँ दायाँ बायाँ होइन, हो हो अब निस्किन्छ रेड कलर। सो कति लामो सिटी बजिरह्यो। सो सेफ ट्रिक चाहिँ यो मलाई चाहिँ एउटा अङ्कल सेफले सिकाउनु भयो। सो खुर्सानीको माथि राख्यो भने चाहिँ राम्रो खर्रेको कलर निस्किन्छ अरे कि यो झोया गर्दाखेरि। सो तपाईँले अचार गर्नुहुन्छ, जान्नुहुन्छ, अझ केही त्यसमा चाहिँ रातो बन्ने हुन्छ भने प्लिज do that. Indian फुडमा पनि यो कलर आउनु चाहिँ एउटा त रोगिनी र यो के अरे काश्मीरी मिर्चले गर्दा हो, तर अब यो गऱ्यो भने अझै इन्टेन्सिफाइड डार्क कलर आउँछ क्या।
काश्मीरी काश्मीरी चाहिँ हुन्छ, दामी अब।
सो यो म दिउँ। अब यो भयो नि।
अँ अँ।
अब यसमा अब हरियो परेको छ क्या, यसमा हरियो भनेको स्प्रिङ अनियन र धनियाँ मात्रै हो, तर हामी यतिकै चाखौँ है त।
ओ। अँ।
ल पहिला म चाख्दिनँ, पहिला सेफलाई चाखाउँछु। ल ल झ्यापै पारौँ दियो। के पुगेन भन है, नुन पुगेन,
अलिकति पिरो पुगेन।
पिरो पुगेन, पिरो पुगेन रे।
पिरो पुगेन। चाख्नु। पिरो पुगेन।
हुन त फेरि नाइमा अझै खाने नि पिरो हो। पिरो अलिक पुगेन, यो हालिदिनु हो क्या, टबास्को होइन नि फेरि।
ए अलिक। हो।
फेरि अझै अझै चाहिँ खान सक्दैन, ठिकै मिलाएर हाल है, फेरि टेन्सन यो सेफले गर्दा होइन, तर अलिकति पिरो चाहिँ हुनुपर्छ। छोइला भनेपछि कन्सोलको पछाडिबाट सडक्क पैसा निस्किनु पऱ्यो क्या, अनि मजा आउँछ।
हल्का पिरो चाहिँ हुनु पर्छ।
दामी गर्छ यार। त्यो पकाउनुमा रमाइलो यही हो कि जसले म काट्छ उसले हात। ल धनियाँ हाल त, ल धनियाँ सनिया राखेर एक लट बुरुक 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 पारौँ अनि प्याकिङ गरौँ।
हजुर।
अनि अझै नानीकोमा जाउँ। नाइमाले चाहिँ मजाले भातसात रेडी गरेर आएछ, मैले तरकारी लिएर जाने हो, अनि त्यहाँ खाने हो, त्यति मात्रै हो। दिदी मास्क लाउनु भयो, उपेक्षा दिदी इन the house. So मैले अघि नै अजयकोमा गएर जुन खाना जाने भनेर प्लान बनाएको थिएँ क्या, सो सी is alone.
अँ
अनि पछि उसले राइस मात्रै बनाउँछ, अनि साथी हामी चाहिँ भात खाने भनेर I have got ड्याकुला र छोइला, यो त उनीहरूले खाइरहेको, मैले पहिला खुवाइसकेँ।
अँ
अनि मलाई सन्या खुन्या टेस्ट गराउनु छ कि, अनि अलि सिजन हो नि त दिदी, अनि मैले तपाईँकोमा अस्ति पोस्ट देखेको थिएँ क्या, अनि
अँ अँ, एकदम मिठो छ, एकदमै राम्रो। के अरे, फिडब्याकहरू आइरहेछ।
कठु कठु मेरो दुखिरहेको भएर मैले त्यति बेला मगाएन। सो सन्या खुन्या चाहिँ दिदीकोमा हामी बनाउनु जाँदाखेरि I'll click the video one day, दिदीले मलाई भन्नुहुन्छ कहिले हुन्छ। सो त्यो खिचेको भिडियो चाहिँ will put it in the next video coming डेजमा। दिदी एक्चुली हेल्प गरिदिनु प्लिज, बिचरा दिदी फेरि अफिस जानुपर्छ क्या, मेरो लागि भनेर मात्रै दुःख गर्नु, म आफै जान्छु भन्दा भन्दै पनि होइन मैले ल्याइदिन्छु भनेर।
अँ ठिक छ।
सो त्यही नै हो, सन्या कुन्या जसले ट्राई गरेछ, अब खास गरी फर्स्टमा डाइजेस्ट हुँदैन, टखा चाहिँ हुँदैन होइन, चिसो भन्छ होइन।
So this is सन्या, this is तखा है।
सो कलर थाहा हुन्छ, I know सन्या खुन्या, this reddish हुन्छ, this is पिरो पिरो अमिलो अमिलो ट्वाक्क लाएर सन्या खुन्या।
कलरले है, अलि रेड रेड हुन्छ, अलिक पिरो पिरो, अमिलो अमिलो।
अनि यति हेर्दाखेरि थोरै देख्छ, तर this can last for, मैले खाएँ भने चाहिँ हप्ता दिन हो होइन, किनकि म अति हन्ते खान्छु, तर यतिले पनि यति भात जान्छ क्या।
अँ एकदम धेरै पनि खानु हुँदैन होइन, अलिकति टक्क।
I am very huge fan of this. कट्टु जान्छ, कट्टु जान्छ, कट्टु भनेको हाम्रो घाँटी जान्छ।
अँ,
So thank you so much local या हो कि यो लोकालय, सरी मेरो प्रनाउन्सिएसन, लोकल प्रोडक्ट।
लोकालय, लोकल प्रडक्ट्सहरू हुन्छ।
सो म यो पेज अहिले साइडमा हालिदिन्छु दिदीको, ट्याक्क दिदी यहाँ हुनुहुन्छ, दिदीको साइडमा ट्याक्क राखिदिन्छु म। सो दिदीकोमा चाहिँ we gonna go. मैले पाउ पनि देखेको थिएँ, मैले यो तपाईँले लगाएको घाँटीको त्यो निट गरेको पनि देखेको थिएँ।
अँ, पाउँछ।
So bunch of products त्यहाँ लोकली बनाएको, अनि some sort of women empowerment टाइपको, किनकि I'm sure तपाईँले चाहरू पो युज गर्नुभयो होइन।
अँ, लोकल homemade, handmade. अँ हो, अँ हो, मलेहरू मेरो चाहरू नै हो।
सो मलेहरू भनेको चाहिँ फुफू हो है, फेरि हाम्रो नेवारी, सरी मले भनेको चाहिँ माइजू, चा भनेको चाहिँ फुफू होइन,
होइन, माइजू। चा भनेको आन्टी।
आन्टी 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 है।
अँ।
सो म अलिकति मेरो नेवारी त्यस्तो छ। So we gonna eat this नाइमा। Thank you so much दिदी। कति भयो? पैसा दिनु पऱ्यो, पैसा दिनुपर्छ नि फेरि।
कति धेरै त नि।
ठिकै छ, नाइमाकोमा आएछौँ हामी, अजय सर जानुभएछ। सो त्यस्तो केही छैन होइन स्पेसल, त्यही हो।
अफिसमा छ। कस्तो केही छैन, तिमीलाई लेसी स्पेसल हुँदैन।
हो यहाँ यस्तो यस्तो डिजास्टर चाहिँ भयो है फेरि।
वाह वाह,
यो अलिकति मैले ल्याएर यो चाहिँ उ गर्नु पर्ला।
हुन्छ।
खासमा हिजो म आएको थिएँ नि त नायु, अनि अजयले योसँग छोएला भनेको थियो। अब बुझ्यौ नि तिमीले, आमाले के कोसेली ल्याउनु भएको थियो, योसँग साथी छोएला भनेको थियो। सो उसले भन्यो, अनि साथीले भनेपछि what would I be a good friend if I don't हुन्छ नि deliver, if I can make and I don't do it, मलाई मजै आएन। त्यही भएर अनि मैले यो बनाएँ।
रिकेशले त्यस्तो त्यो पनि नल्याउने कुरै छैन।
कुरै छैन, मिठो हुन्छ। सो त्यही नै हो। अनि आज गफ गफ गरौँ, सिन्स नाइ मलाई यहाँ हेल्प गर्ने मेडहरू छैन, दुईवटा बच्चाको बेबी हुर्काउन कति, ए अझै पनि बेबी हो।
तिनवटा बच्चा।
Yeah, so it's very hard, त्यही भएर। सो अब खान्छौँ। This is ओए यो हामी भाँडामा राख्नुपर्छ ल साथी। अनि तिमीलाई एउटा सरप्राइज छ, त्यो सरप्राइज चाहिँ एकछिनमा भन्छु।
ए अँ, के भन्दै थियौ?
आइ छोरी, चपस्टिकले होइन चम्चाले गरेर ग्रेभी पनि हुन्छ मुखमा च्याप लाएर।
ल फ्युजन होइन।
तिमीलाई के मिठो लाग्छ फेरि हामीले आफै खाने भएर पिसेस पनि फेरि लोभ नगरिकन ड्याङ ड्याङ हाल्दैछु नि त फेरि।
Oh my God. होइन, तिमीले पहिला नि पिकनिकमा बनाएर ल्याएको थियौ, तर यस्तो थिएन यार साथी।
यस्तो थिएन, यस्तो त्यो चाहिँ अलिकति बडी म्यास भयो क्या, यो चाहिँ अन्डर कटै ल्याएको कि फेरि।
ओ खाऊ ल, cheers.
एचेरी धेरै पिरो चाहिँ बनाएको छैन है, अझैले खान सक्दैन भनेर है।
कहाँ मिठो।
The colour it self.
Oh my God, Rikesh.
एउटा भट्टी खोलौँ क्या
भट्टी होइन, सिल प्याक छोला।
बेच्ने
ओए, one is not enough.
साथीले है
Damn man.
मिठो है।
अति यार।
तिमीले यस्तो मिठो छोइला बनाउँछ भने थाहा थिएन यार।
ल यार, त्यसो नभनौँ न यार।
अरू कुरा मिठो बनाउँछु, छोइला पिकनिकमा ल्याउँदा अलिक ठिकै थियो क्या।
अँ होइन, छोइला त्यति बेला के भएको थियो भने पिकनिकमा हामी, if you don't remember, अझै हामीले खिचेको पनि थियो त्यति बेला है उता। त्यो चाहिँ धेरै म्यास गरेँ क्या मैले, अनि पछि तातो तातो मैले छोपिदिएँ क्या। So I learn the trick. त्यति पछि चाहिँ ए मैले मेरो मिस्टेक चाहिँ यो रहेछ भनेर ठ्याक्क थाहा पाएँ। त्यति बेला नि अन्डर कटै थियो नि त, तर मैले त्यो के भन्ने अलि अन्डर एस्टिमेट गरेँ अन्डर कटलाई, अनि त्यो प्याट्ट गएको थियो।
ओ गड,
अजयलाई यसो स्न्याप पठाउँछु, ऱ्याक हान्नुपर्छ अजयलाई। ठिक छ नि साथी?
कति बबाल छ यार।
अनि कन्टेनरको कमीले गर्दाखेरि चाहिँ हनीको भाँडो थियो बिचरा हाम्रो क्याफे गाजीमा, अनि मैले ड्याकुला चाहिँ हनी यता ल्याएको छु। Mister Rungmang in the house.
के छ साथीहरू?
So साथी, तिमीले हिजो उ गर्यो, अनि मैले आज हिजो हामीले जुन तिम्रो हाम्रो मम्मी नाइमाको मम्मीले दिएको थियो नि, अनि त्यो तिमीले भन्यो नि, मलाई नि क्या खट्क्यो क्या। अनि हेर न तिम्रो साथीले, अनि साथीले खाने भनेपछि मैले बनाउनु परेन,
छोइला लिएर आउँछु। बरु
मिक्स गरेर खाउ न यार।
बबाल छ है।
तिम्रो
तिम्रो लागि भनेर हामीले पिरो मिस गरेको छौँ यहाँ।
पिरो कम हालेको, नत्र यताबाट सरक्क पसिना।
Thank you साथीहरू।
अन्त
अनि मैले चाहिँ होइन अब अलिकति बेलुकाको लागि कार्यक्रमको लागि अलिकति राखिराख भनेको त के भन्यो तिमीले? भातसँग खानेहरू सबै कहाँ हालेछ कन्टेनर हो होइन?
भातसँग खानुपर्छ यार यो त।
तर
साथीले बनाउँदो रहेछ, बेलुका फेरि बनाएर ल्याइहाल्छ नि।
त्यो पनि ठिक, त्यो पनि ठिक। सो बनाउनलाई टेन्सन छैन, लोकल इन्ग्रिडियन्ट्स हो, त्यस्तो हाइफाई के हालेको होइन, मिठो हुन्छ।
हाई फाई मनको माया।
हाइफाई मनको माया पनि, प्लस यो टेक्निक रहेछ क्या, दुईवटा कुरा मैले आफै बनाउँदा बनाउँदा सिकेको। अनि यसरी अर्कोबाट अप्रिसिएट आउँदाखेरि मिठो लाग्ने रहेछ कि, यत्तिकै नखाइकन
तिमीले बनाएको अहिलेसम्म नमिठो भन्ने केही नै छैन साथी।
हो र। पहिलाको चाहिँ यसरी मैले ढेँडो जस्तो बनाएको थिएँ।
मिठो छ तिम्रो हात।
सो मलाई मनपर्छ कुकिङ गर्न।
होइन, ढेँडो जस्तो त होइन,
ओ यो त के हो, एक्स्ट्रा सब्जीहरू पनि रहेछ नि तिमीले, यो के हो?
एक्स्ट्रा सल्टी। यो हिजोको हो।
ए अचार हो क्या हो? अनि यो ड्याकुला हुन्छ नि साथी फेरि, हेर त
सही हो यार, बबाल हान्नुपर्छ यार। अब
ड्याकुला हो नि त फेरि। ड्याकुला केमा ल्याएको छ? उयो हनीको भाँडामा ल्याएको, भाँडा नभएर।
भाँडा सबै स्टुडियोमा थुपार्छ।
By the way
मेरो आमाले के चाहिँ, मेरो आमाले सम्झिरहेको थियो र मेरो आमाको भाँडा।
सरले सेलरोटी बनाउँदाखेरि सेलरोटीको ब्याटर लिएको भाँडा हो है।
आन्टीले कुन दिन घरदेखि निकालिदिन्छन्,
कराई त अझै स्टुडियोमा त्यसै छ।
घरदेखि निकालिदिन्छन् त्यो त।
होइन, म यो यहीँ छोडेर आमालाई नयाँ किनिदिनु पर्ला जस्तो लागिरहेको छ मलाई।
तरकारी पकाउने कोही भन्दा नि सो रिसेन्टमा चाहिँ PMSC भएको थियो, PUBG mobile star challenge PMSC।
होइन, Congratulation यार, टप 16 भन्ने खतरा चिज हो नि यार, टप 16 है, टप 16 है फेरि।
Thank you. Top 16मा पुगेको छु म चाहिँ, अनि
मेरो बिहान बेलुकाको पूजा पाठले गर्दा।
तिम्रो तपस्याले गर्दा हो।
अनि
अनि
टप 16मा पुगेको छु।
बाबालाई बाबालाई बाबा बाबा
अनि like I was a dead weight to my team होइन, technically speaking I was literally a dead weight to my team.
Top 16 भनेको किन थाहा छ?
ऊ हेर त इक्विटी।
किनकि जब 16जनामा टिम थियो क्या,
16जनामा 16 नम्बर सेक्योर गरेको छौँ हामीले। अल because me यार, म डेड वेटै क्या अब हुन्छ नि।
होइन एपिक नै छ त्यो। पब्जी खेल्नेहरू पनि एक लेभलको हुन्छ भनेर चाहिँ मैले देखेकै हिजो।
मैले पनि यार
अब त्यही त यो एकछिन एउटा के इराङ्गल हो कि के खेल्दाखेरि हो, ऊ भित्रै थियो क्या, लिटरली त्यो होल गेमको 5% मात्रै बाहिर निस्केको क्या, 5% पनि होइन होला क्या, सट्ट निस्केको भ्याटो हानिदिइहाल्यो।
कोठा पनि सेफ नलाग्ने क्या। अब यो कोठा छ नि, त्यहाँ लुको भनेर उहाँ माथिबाट गोलीले ठोकिदिने क्या।
ओ स्योर।
म अनि त क्रिस भाइ चाहिँ सुतिरहेको थियो क्या, म चाहिँ यो भाइ किन बेकारमा सुतेको होला भनेर टुक्रुक्क बसिरहेको थिएँ ठ्याक्कै।
सो डरलाग्दो छ त्यो खेल, गेमर्सहरूको पनि एक लेभलको कला चाहिँ हो यार, त्यो कन्ट्रोल होइन, त्यो खतरा चिज हो।
है छोरी
सो त्यो चाहिँ I'm sure युट्युबमा आइसक्यो होला पिएमएससीको।
आइसक्यो,
सो माया देखाउनु होला,
नहेर्नु होला। रुङमाङजीले यहाँनिर आफूलाई हिल गर्नुपर्ने हुन्छ, तर उहाँले गरिराख्नु भएको छैन। किन गरिराख्नु भएको छैन थाहा छैन। सायद मुकबाङमा मात्र फोकस नगरौँ, हिलमा पनि फोकस गरौँ रे हो। के भनेछ भनेछ नि,
त्यो सही कमेन्ट्री गर्दै थियो उसको, त्यो रमाइलो छ। त्यही अब नाइमाले त्यहाँ मजाले प्रिपेयर गरिदिइराख्नु भएछ हामीलाई।
धेरै होइन, 10 पोइन्टको डिफ्रेन्स थियो 15 नम्बरसँग।
ठिकै हो, टप 15 नम्बरलाई ठिकै छ, ठिकै छ। सो त्यही नै हो, अब हामी खान्छौँ अनि अलिअलि मिठो मिठो नमिठो छ के छ हामी कुरा गरेर चाहिँ त्यही नै हो, अरू त के हुनेवाला छैन।
छोरी यो त मलाई एकदम डर लाग्यो, आउनु बाबासँगै बस्नु है, हस् प्लिज नमस्ते गर्छु नि, आउनु। यत्रो नमस्ते गरिसक्यो, अब त आउनुपर्छ। नमस्ते।
सो this is ड्राकुला।
यो चाहिँ अझैको थाल है, ठुलो चाहिँ यो नयाँ थाल तिमीलाई, ठुलो यो चाहिँ अझैको थाल हो।
ए ल ल, ए ओके, ओहो नयाँ थाहा।
यो मेरो थाल।
ए घरको मुलीको थाल ठुलो हुन्छ।
होइन ठिक हो, ठिक हो। होइन हाम्रो पनि वर्तमानमा चाहिँ होइन कपाल फाल्छ नि अझै, हामीलाई पनि यस्तो दिन्छ नि कपालको थाल तामा।
झन्डै Accident happen.
No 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 छोरी हुन्छ नगर्नुहोस्,
ओ हो
रुनु बाहेक केही अप्सन हुँदैन त्यो होला त।
अँ यार।
रुनु अनि सोर्नु।
सो त्यही नै हो, हामी मजाले खान्छौँ अब।
त्यही भएर जस्तै खाँदै गरेको
छोरी पिरो है।
हो नि।
यस्तो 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 तरिकाले त हामी तिनजनाले 1 किलो नि पुग्दैन क्या हो यार छोला, हिजोको आमाको कोसेलीबाट क्या है।
छोरीलाई सक्यो रिकेशले बनाउँदै लिएर आएको, रक्सी सक्यो आमालाई फोन गर्दै म गइरहेको।
हिजो त
है दामी हुन्थ्यो
रक्सी त
है।
धेरै पछि त्यस्तो कडा खायो
होइन यो कुरा गर्नुपर्छ अहिले एकछिन, अहिले राख्छु, अहिले खतरा कुरा गर्छु, अहिले म राख्छु यो डरलाग्दो कुरा छ हाम्रो अझ।
रोल्डोलाई। ऊ एमबिपी हजुर असुरा रुङमाङ छ त्यो एमबिपी।
ए भोल्यो हाम्रो सो खाम अब सर तपाईँको हिजोको।
गाडीहरू हेर न यहाँ,
पाहुनालाई फर्स्टमा
ओ thank you so much.
गाडीहरू त
ल सर खाउँ है, आज चाहिँ फेरि मिठो हुन्छ नि फेरि है। छोरीले हो भनेपछि सकिहाल्यो, यत्तिको यत्तिको हो भन्ने मान्छे चाहिन्छ जिन्दगीमा
नो पनि फेरि त्यति नै भन्छ नि,
हो। हाँस्य हेर्नु फेरि। सो त्यही नै हो, आज हामी ट्याक्क खान्छौँ, रमाइलो गर्छौँ,
पुग्छ बेबी।
म चाहिँ नखानु।
ए
हामी पनि खान्छौँ।
बिरुवा चाट्दिनँ
मिठो छ है, मिठो छ नाइमा मामाले बनाएको।
के भात लु
मलाई त कस्तो फुट्टु खिच्नु मन लाग्यो नि त। त्यही नै हो, अब हामी खान्छौँ मजाले,
हिजोको सुको होइन, मिठो मिठो
मिठो मिठो हो। ल नायमाको घर अनि डल्ले नहुने हुनै नै सक्दैन।
कता गयो? ल
मिठो।
टेन्सन।
होइन
तिम्रो त्यो गरेको थियो नि होइन, अमिलो चाहिएन तिम्रो, अमिलो चाहियो तिम्रो, अमिलो चाहियो। सरप्राइज भनेको थियो नि मैले, सरप्राइज छ क्या। नाइमाले चाहिँ यो सरप्राइज थाहा छ किनकि she has already tasted it होइन। So there is two thing, this is सन्या खुना है, सन्या खुना हो यो चाहिँ, सन्या खुना। अनि this टखा, टखा हामी ड्याकुला खाइरहेको भएर खासै मजा आउँदैन, यो चिसोवाला सेम हो, अनि यो चाहिँ माछावाला हो क्या। सो यो चाहिँ मैले तिमीलाई चखाउनु मन थियो, नाइमाले त पहिला नै मैले भनेको थिएँ कि। सो यो चाहिँ अलिकति पिरो पिरो अमिलो अमिलो
ए यो माल हो,
जेली
हल्लिन्छ।
हुन्छ।
लिरी लिली लिरी लिली
यो तिमीलाई हो, तिमीले अमिलो आएर खाइरहेको भएर तिमीले अमिलो चाहिएको भएर यो पिरो पिरो अमिलो अमिलो क्या। यो त फेरि थोरै भए पुग्छ है। यहाँ राखिदिउँ। म चाहिँ यतिले चाहिँ जस एक हप्ता भए चाहिँ पुऱ्याउँछु बिहान बेलुका।
यतिले
म धेरै खाँदिनँ, यो धेरै पनि खानु हुँदैन फेरि, ठिकै खाने मिठो खाने हो।
आम्बो के को पिरो आयो।
त्यसकै त हो नि, यसमा चाहिँ माथिबाट अलिकति सिजनिङ एक्स्ट्रा गरे हुन्छ, मिठो हुन्छ है। सो त्यो सन्या खुन्या, हामी सन्या खुन्या टखा पनि छ, टखा चाहिँ चिउरासँग खाँदा नि हुन्छ, फेरि मिठो हुन्छ। हुन्छ ल फेरि माछा माछा हुन्छ क्या फेरि।
लड्यो भने के हुन्छ?
सो यो नै हो भिडियो। अब मलाई यस्तो हो, हिजो पनि म आएको थिएँ के गर्छु भनेर, सन्चो पनि थिएन, त्यही पनि आएको थिएँ, तर अझै वाज बिजी, नाइमा यहाँ बेबीहरूसँग बिजी थियो, त्यही भएर मैले साँच्चै के गर्न पाइनँ।
भयो हस्।
अनि हिजो लाइक सेट उसको हाम्रो
पब्जी करियरमा फर्स्ट 16 नम्बरमा आएँ म।
टप 16मा पढ्नु भनेको ठुलो कुरा हो होइन,
त्यो फर्स्टचोटिमा
धेरै
त्यो पनि फर्स्टचोटिमा।
कहिले नखेला मान्छे
अनि
अनि यसरी हामी भात खाँदैछौँ, यो आफैमा रमाइलो चिज हो।
अहिले तेरो म
अनि यो रमाइलो चिजहरू तपाईँसँग सेयर गरौँ भनेर खिचेको। I hope you enjoy the video. अनि बल भयो।
के हेर न, पिरो हामीलाई हुन्छ, पानी खान्छ।
Thank you, bye
by.
bye.
मजा आयो। ए बाई भन्दा अगाडि thank you Rikesh, thank you so much.
Thank you.
बेला बेला साथीले नेवार साथी बनाएकोमा खुसी हो भनेर पोइन्ट्सहरू दिन्छ यसरी होइन।
तपाईँहरूको नेवार साथी यस्तो छैनन्, छोडिदिनुहोस् सङ्गत।
तर हाम्रो साथी चाहिँ नलानु नि फेरि।
कुलत रहेछ त्यो मान्छे त भनेर छोडिदिनु। यति खुवाएन भने त कसरी हुन्छ त?
पाप लाग्छ यार।
यो चाहिँ बारीकै आफ्नै बारीको अर्ग्यानिक भएर मन्दी चोर्दैछु।
तिमीले साँधेर खाने भन्छ, म चाख्दाखेरि गाह्रो भयो। अमिलो रहेछ।
हो र, हेर न यहाँ।
रस त तर मिठो खालको अमिलो।
अँ।
पानी त बुढी।
सो यही नै हो, बाई।